नमस्कार साथीहरू, हिजो बाढीले पुर्याएको क्षति सम्पूर्ण भिडियो क्लिपहरू यस भिडियोमा तयार पारेका छौँ। यो भिडियो हेर्नुहोस्। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ अवस्था। बाढी आए गरिबलाई भगाउँछ, पहिरो गए गरिबलाई पोर्ने, हैजा आए गरिबलाई सताउने, कालोबजारीले गरिबलाई चेप्ने, यस्तो छ अवस्था। आखिर कहिलेसम्म यसरी जनतालाई दुःख? सरकार फेरियो, सत्ता फेरियो, तर यो देश भने कहिले फेरिन सकेन। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ अवस्था। पुल नभएको कारणले गर्दाखेरिमा मान्छेहरूको आवतजात गर्न धेरै कठिन अवस्थामा छन्। यसरी सानो बच्चाहरू पनि बाध्य छन् यसरी हिँड्नका लागि। स्कुल पढ्ने विद्यार्थीहरू लगायत बासिन्दाहरू आवतजात गर्नका लागि। खहरे भेल हो यो साथीहरू, देख्न सक्नुहुन्छ। यसरी उर्लिएर मान्छेलाई हिँड्न समस्या बनाइरहेको छ। यो ठाउँमा पुल हुन्थ्यो भने सहज हुन्थ्यो नि जनतालाई। आखिर कहिले बन्ला यो ठाउँमा पुल? देख्न सक्नुहुन्छ, बाध्य छन् मान्छेहरू यसरी हिँड्नको लागि। यसरी एकअर्कालाई साथ दिँदै गरिरहेका छन् मान्छेहरू, यताबाट आउने उता जाने गरिरहेका छन्। के गर्ने, बाध्यता।
ल हेर्नुहोस्, यो बाटो मेन बाटो यो हो। अब बाटोबाट पनि कति भित्र गएर यो घर यिनीहरू सब झारिसक्यो। ऊ त्यो परको रातो देखेको घरनेरी त्योभन्दा यतातिर कतिसम्म थियो हेर्न सक्नुहुन्छ, कति बगाएर लिएर गइसक्यो, कति बाटो साटो केही छैन। त्यो घर पनि झारिसक्यो, लगभग उतापट्टि गाडी झर्ने अवस्थामा आइसक्यो। मान्छेहरू घर छोडेर भागिसकेका छन्, सबैजना भागिसके। उताबाट पनि उहाँ मान्छे भागिरहेका छन्, त्यो घरहरू भत्काइसक्यो, बाटो झारि नै सक्यो। उहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ कसरी झारिरहेको छ। उहाँ हेर्नुहोस्, त्यो घर झरिसक्यो, त्यो घर झरेपछि यो झरेपछि बाटो पनि सिधियो, यी सबै झरिसके। अब लास्ट उपाय त्यही छैन, मान्छेको ज्यान जोगाउन पनि गाह्रो भइसक्यो। धन सम्पत्ति भनेर त परै जाओस्, मेन कुरो भनेको बाटो, मान्छेको ज्यान जोगाउन गाह्रो भयो, मान्छे भागार भाग भइसकेको छ।
अति भारी वर्षाका कारण आएको भक्तपुर स्थित हनुमन्ते खोलाको बाढीले ग्यास बुलेट बगाएको छ। भक्तपुर तर्फबाट बगाएर ल्याएको उक्त बुलेट बाढीमा बग्दै गर्दा लिक भएको समेत पाइएको छ। अहिले यस क्षेत्रमा ग्यासको कडा गन्ध आइरहेको छ। बगेको बुलेट अहिले च्यासल स्थित एमाले पार्टी कार्यालय नजिकैको पुलमा अड्किएको छ।
अत्यन्तै रोइराखेको दृश्य, यो अत्यन्तै रोइराखेको दृश्य, यो आवाज सुनिराखेका छौँ। रेस्क्यु टिमले जोखिम उद्धार गर्नु
यो घर एकदम जोखिमपूर्ण गयो, ल गयो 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 घर गयो। ए सामानहरू सबै निक्ल्यो घरको।
घर भन्नु पर्ने रहेछ त अनि। अब खोलो उता गयो, अब खोलोले उता हान।
झोलुङ्गे पुल बगाइसके पछाडि त्यहाँ बरको बोट थियो, त्यो बरको बोट पनि ढलिसके पछाडि हेर्नुहोस् यहाँ सिक्खाको पुरानो बजार यहाँ ढलिरहेको छ, बजार भत्किरहेको छ। यहाँ सुनकोशी नदीले एकदम उदण्ड मचाएको छ। पानीको बहाव बढ्दो क्रममा छ, पानी निरन्तर परिरहेको छ। 3 दिनसम्म यो अविरल वर्षा परिरहेको कारण यो मजुवा खोला हो। मजुवा खोलासँगै यो सिक्खाको पुरानो बजार क्षेत्रमा घर झरिरहेको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। यो निकै डरलाग्दो र कहाली लाग्दो दृश्य छ। यो सुनकोशी नदी किनारामा यो सिक्खा पुरानो सिक्खा बजारको घरहरू भक्काभक सुनकोशीले झारिरहेको छ।
अब यता पनि लान्छ, यता पनि लान्छ। यता पनि लान्छ, यता पनि लान्छ। तार चुडे भए लान्दैन, तार चुडेन के, तार चुडेन के, त्यही भएर तार भन्दा पोल जग कमजोर भयो।
देख्न सक्नुहुन्छ साथीहरू, यो खुर्कोटको पुल हो। यसरी पक्की पुलै बगाइदिएको छ। देख्न सक्नुहुन्छ यसरी झ्याम्मै तपाईँको क्यामेरामा क्याप्चर भएको छ। विज्ञहरूले भनेका छन् अहिलेसम्मकै खतरनाक बाढी चाहिँ अहिले नै मापन भएको हो भनेर। जताततै पानीले घर घेरेपछि यसरी डुङ्गाको सहायता लिएर यसरी जान बाध्य छन्। देख्न सक्नुहुन्छ यसरी पुरै घेरिएको छ। यसरी केही छिन ढिलो भएको भए मान्छेको धनजनको क्षति हुन सक्थ्यो, तर समयमै उद्धारकर्ताहरूले यसरी उद्धार गरेका छन्। कैयौँ ठाउँमा त मान्छेहरू ज्यान पनि गुमाइसकेका छन्। यसरी बाध्य छन्, के गर्नु, यस्तो छ अवस्था। ताजा अपडेट।